साथमा ताली बजाउनु होला। आदरणीय काशी दाईले मलाई पैसा देखाइराख्नु भएको छ, लिस्ट चाहिँ कत्रो छ लामो भने एक दस सयकडा हजार गरेर गर्नुपर्ने जत्रो लिस्ट छ। फेरि तपाईँहरूलाई पनि लाग्यो होला फेरि काशी दाईले ल्याएको लिस्ट भनेपछि कति होला भन्ने। यो लिस्ट चाहिँ म एकछिन पछाडि। उहाँले जम्मा गर्नुभएको रकम स्कटल्यान्ड र बेलायतमा गरेर नगद 22,90,306 रुपियाँ 38 पैसा। यसका निम्ति आदरणीय काशी दाई एकचोटि अगाडि आइदिनु हुनको लागि आग्रह गर्दछु। अरू पनि आउँदैछ होइन मेरो दाई, तपाईँ भएपछि अरू आइराख्छ भन्ने कुरामा हामीलाई विश्वास छ। तपाईँ भएपछि तपाईँले अरू आइराख्छ भन्नै पर्दैन, तपाईँ हुन्जेल आइराख्छ दाई, तपाईँ हुन्जेल आइराख्छ। यो सत्कर्म यहाँले गर्नुभएको छ। उहाँ मार्फत सहयोग रकम पठाउने आदरणीय दानवीरहरू हुनुहुन्छ, उहाँहरूलाई भिडियो पठाउनुपर्छ भन्दै हुनुहुन्थ्यो दाइ, त्यसको चाँजो पाँचो चाहिँ मिलाउँदै गर्नुहोस् है फेरि। ए यतापट्टि सुमनजी हुनुहुन्छ। सागर भण्डारीज्यू हाल बेलायतमा बस्नुहुन्छ, नारायणघाट उहाँको घर हो, नगद 51,000 रुपियाँ प्रदान गर्नुभएको छ। नारायणघाट बस्न पाउने मान्छेहरू भाग्यमानी नै हुनुहुन्छ। आदरणीय आचार्यवर घर पनि आजकल नारायणघाटतिरै छ क्यार, त्यो त तनहुँ देवघाट धामको नजिकै हो। ज्ञानानन्द गुरुको त्यहाँ आशीर्वचन पाइरहन्छ, परमानन्द गुरुको छत्र छाया त्यहाँ छँदैछ, विवेकानन्द गुरुको छत्र छाया भएको ठाउँ पनि हो। त्यस्तो ठाउँमा बस्न पाउनु पनि भाग्यकै कुरा हो। यस्तै सागर भण्डारी सँगसँगै हामीलाई माधव भण्डारी इन्द्रे गौडा हाल बेलायत बस्नुहुन्छ, नगद 51,000। राजन खकुरेल धादिङ हो उहाँको घर, अहिले स्कटल्यान्डमा हुनुहुन्छ, 18,290। रामप्रसाद नेउपाने सत्यवती 5 नेता 1,11,111 रुपियाँ 11 पैसा। भानु कण्डेल बागलुङ हाल स्कटल्यान्ड हुनुहुन्छ, नगद 11,000। निशान रिजाल काठमाडौँ हाल स्कटल्यान्डमा बस्नुहुन्छ, 18,500। टिकाराम खरेल आप्चौर स्कटल्यान्डमा बस्नुहुन्छ, 30,000। डम्बर बहादुर गामी लिम्घा हाल बेलायतमा बस्नुहुन्छ, 10,960। ज्ञानु खत्री मुसिकोट नगरपालिका हाल स्कटल्यान्ड बस्नुहुन्छ, 18,270। कौशलेश्वर ढकाल काउले रुरु क्षेत्र गाउँपालिका हाल बेलायतमा बस्नुहुन्छ, 31,131। कमल काफले वामी टक्सार हाल स्कटल्यान्डमा बस्नुहुन्छ, नगद 5,000। नरेश्वर खरेल मुसिकोट हाल स्कटल्यान्डमा बस्नुहुन्छ, 9,153। छविलाल रेगामी लिम्घा हाल बेलायतमा बस्नुहुन्छ, 11,019। माधव भण्डारी काउले रुरु क्षेत्र हाल स्कटल्यान्डमा बस्नुहुन्छ, 12,222। सरोजराज 22,222, क्षमा चाहन्छु। त्यस्तै सरोजराज जोशी काठमाडौँ हाल स्कटल्यान्डमा बस्नुहुन्छ, 18,634। दीपक सापकोटा वामी टक्सार हाल बेलायतमा बस्नुहुन्छ, 11,111 रुपियाँ अर्पण गर्नुभएको छ। हामीले बजाउन सक्ने ताली त हो हजुरहरू, के छ? आहा लु, यसो गरेपछि परदेशमा बस्नेलाई पनि अहिले बाडुल्के लाग्यो होला। यत्र मान्छेले एकैचोटि सम्झिएपछि, एकैचोटि धन्यवाद दिएपछि बाडुल्के लाग्दैन त नि। अहिले फोन गरेर भनिदिनु नि फेरि के भयो के भयो भन्नु होला, बाडुल्की यहाँका मान्छेले सम्झेर लागेको भनेर। कमल पछाइ भुवाचिती स्कटल्यान्डमा बस्नुहुन्छ, 18,652। शङ्कर पाण्डे कोटाकोट स्याङ्जा हाल स्कटल्यान्डमा बस्नुहुन्छ, 18,474। नारायण बन्जारे अर्घाखाँची हाल स्कटल्यान्ड बस्नुहुन्छ, 11,111। काशीराम भण्डारी रघेवा हाल स्कटल्यान्डमा बस्नुहुन्छ, नगद 60,000। उहाँ काशीराम दाई चाहिँ होइन है, रगेवाको काशी दाई हो। परशुराम सापकोटा गङ्गारामजीको छोरा हुनुहुन्छ अरे। ल, परशुराम सापकोटा हाल स्कटल्यान्डमा बस्नुहुन्छ, 9,418। हेमलाल खरेल योभन्दा उहाँले 60,000 सँगै 60,111 रुपियाँ अर्पण गर्नुभएको छ। काशीराम भण्डारी रगेवा हाल स्कटल्यान्डमा बस्नुहुन्छ। परशुराम सापकोटा स्कटल्यान्डबाट 9,418। हेमलाल खरेल इन्द्रगौडा हाल स्कटल्यान्डमा बस्नुहुन्छ, 30,100। सुजन गौतम बागलुङ घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 9,999। यस्तै सुजन गौतम बागलुङ स्कटल्यान्डमा बस्नुहुन्छ, 9,999। शोभा राणा सपरिवार एकसिङ हो उहाँको घर, बेलायत बस्नुहुन्छ, 14,250। मिन प्रसाद खरेल चन्द्रकोटे अर्जेवा स्कटल्यान्डमा बस्नुहुन्छ, 38,002। हरि भट्टराई नेता हाल बेलायतमा बस्नुहुन्छ, 31,131। लक्ष्मण ढकाल नेता उहाँको घर हो, बेलायत बस्नुहुन्छ, नगद 51,000 रुपियाँ सहयोग गर्नुभएको छ। अर्जुन पोखरेल बुटवल रामापुर घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 9,418। रेशम बुढाथोकी बागलुङ हाल स्कटल्यान्डमा बस्नुहुन्छ, नगद 10,015। धनबहादुर केसी बागलुङ घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 10,015। राज र डाक्टर रक्षा थापा काठमाडौँ घर हो, बेलायत बस्नुहुन्छ, 33,333। भोजराज खरेल चन्द्रकोटेक अर्जेवा घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 36,933 रुपियाँ अर्पण गर्नुभएको छ। परदेश गएका मान्छेहरूले त बोटबाट टिप्छन् कि भन्ने हामीलाई लाग्छ, होइन। वास्तवमा बिहान उज्यालो नभएदेखि राति मध्यरातिसम्म हातका नङ्ग्रा खियाएर कर्म गरेको आदरणीय दाईहरूले, आदरणीय दिदीहरूले नेपालमा धर्मको रक्षार्थ, शिक्षाको विकासार्थ यहाँहरूले रकम सहयोग गर्नुभएको छ। यस्ता महान दानवीर होस्, उन्नति होस्, कल्याण होस्, प्रगति होस्, परदेशी भूमिमा टाउको नदुखोस् कहिल्यै। यहाँहरूलाई धेरै धेरै। यस्तै सहयोगदाता हुनुहुन्छ डी अधिकारी बेलायतबाट 5725 रुपियाँ अर्पण गर्नुभएको छ। सीता भट्टराई बगाले वालिङ स्याङ्जा घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, नगद 5000 रुपियाँ अर्पण गर्नुभएको छ। यस्तै झपेन्द्र सापकोटा बागलुङ हाल स्कटल्यान्डमा बस्नुहुन्छ, नगद 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। भोला खनाल काठमाडौँ घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, नगद 10,015 रुपियाँ अर्पण गर्नुभएको छ। टङ्क सापकोटाले बागलुङ घर हो, हाल स्कटल्यान्ड बस्नुहुन्छ, 3990 रुपियाँ अर्पण गर्नुभएको छ। विष्णु र अन्जु कोइरालाले मजुवा उहाँको घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, नगद 3990 रुपियाँ अर्पण गर्नुभएको छ। राजन खराल इन्द्रगौडा घर हो, हाल स्कटल्यान्ड बस्नुहुन्छ, नगद 10,000 रुपियाँ अर्पण गर्नुभएको छ। विष्णु पाण्डे अस्लेवा घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 10,111 रुपियाँ अर्पण गर्नुभएको छ। मुकुल दाहालले विराटनगर घर हो, स्कटल्यान्डबाट 10,001 रुपियाँ अर्पण गर्नुभएको छ। देव केसीजी स्कटल्यान्डबाट 9,999 रुपियाँ सहयोग गर्नुभएको छ। प्रेम रेग्मीले पर्वत बेलायतमा बस्नुहुन्छ, पर्वत घर हो, 19,000 रुपियाँ महायज्ञमा अर्पण गर्नुभएको छ। निर्मल खाती काठमाडौँ घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 9,690 रुपियाँ अर्पण गर्नुभएको छ। जेपी सापकोटा बागलुङ स्कटल्यान्ड बस्नुहुन्छ, 19,000 रुपियाँ अर्पण गर्नुभएको छ। ओम भण्डारीले स्कटल्यान्डबाट 9,786 रुपियाँ 90 पैसा अर्पण गर्नुभएको छ। क्रिस भेटवालले विराटनगर घर हो, स्कटल्यान्डबाट 12,345 रुपियाँ 67 पैसा अर्पण गर्नुभएको छ। डिलाराम गैरे बागलुङ घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 3,990 रुपियाँ अर्पण गर्नुभएको छ। यस्ता महान दानवीरहरूको नाम लिन पाउँदा मलाई चाहिँ हर्र भएको छ, तपाईँहरूलाई भएको छ कि भएको छैन सुन्दाखेरि। राजु बम डडेलधुरा हाल स्कटल्यान्डमा बस्नुहुन्छ, 9,690 रुपियाँ अर्पण गर्नुभएको छ। गुल्मी जिल्ला समाज बेलायतले एकमुष्ट रूपमा नगद 1,01,000 रुपियाँ अर्पण गर्नुभएको छ। गुल्मी जिल्ला समाज बेलायत परिवारलाई धेरै धेरै आभार, धन्यवाद, कृतज्ञता। श्यामलाल श्यामकला गेवाली हसराबाट 1,01,111 रुपियाँ अर्पण गर्नुभएको छ। कृष्णलाल नेउपाने सत्यवती 5बाट 51,111 रुपियाँ अर्पण गर्नुभएको छ। यस्तै डिलाराम गैरी बागलुङ घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 3,990 रुपियाँ अर्पण गर्नुभएको छ। कृष्ण भण्डारीले धुरकोट हाल स्कटल्यान्ड बस्नुहुन्छ, 5,555 रुपियाँ अर्पण गर्नुभएको छ। दीपक विष्टले बेलायतबाट 19,190 रुपियाँ अर्पण गर्नुभएको छ। नवीन छेत्री विराटनगर स्कटल्यान्डमा बस्नुहुन्छ, 7,600 रुपियाँ अर्पण गर्नुभएको छ। यदुमणि सापकोटा वामी टक्सार घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 22,222 रुपियाँ अर्पण गर्नुभएको छ। कविराज नेउपाने दिगाम घर हो, बेलायत बस्नुहुन्छ, 10,450 रुपियाँ अर्पण गर्नुभएको छ। यस्तै दानवीर हुनुहुन्छ शिव ढकाल पिपलनेटा घर हो, सत्यवती 6मा वर्ष स्कटल्यान्ड बस्नुहुन्छ, 5,890 रुपियाँ अर्पण गर्नुभएको छ भने हरि ढकालले कुमाल डाँडा घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 1,04,120 रुपियाँ अर्पण गर्नुभएको छ। हरिप्रसाद ढकाल नेटा स्कटल्यान्डबाट हामीलाई नगद 25,000 रुपियाँ अर्पण गर्नुभएको छ। विष्णु नेउपाने स्कटल्यान्ड उहाँको घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, घर चाहिँ गुल्मी नै हो, नगद 9,690 रुपियाँ अर्पण गर्नुभएको छ। रामु अर्याल बेलायत बस्नुहुन्छ, 5,500 रुपियाँ अर्पण गर्नुभएको छ। यमलाल गैरे गमलाल गैरे स्कटल्यान्ड बस्नुहुन्छ, नगद 9,690 रुपियाँ अर्पण गर्नुभएको छ। परदेशी भूमिमा रगत र पसिना बगाउँदै गर्नुभएका आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू नेपाल सम्झेर धर्म सम्झेर भगवान श्री पशुपतिनाथको मन्दिरमा यहाँहरूले रकम पठाउनु भएको छ। यी महान दानवीरहरूलाई धेरै धेरै धन्यवाद, साधुभाव। यहाँहरूको सदा जय होस्, उन्नति होस्, प्रगति होस्, कहिले जीवनमा दुःख कष्ट आइ नपरोस्। आदरणीय काशीराम दाई, तपाईँले नामावली ल्याएर देखाउँदा चाहिँ लाग्यो कि स्कटल्यान्डमा पनि यज्ञ गर्नुभयो भने यहाँभन्दा धेरै मान्छे उता हुनुहुन्छ कि क्या हो। बेलायततिर यज्ञ गऱ्यो भने भयभरका मान्छे नेपाली उतै हुनुहुँदो रहेछ। यस्ता महान दानवीरहरू हुनुहुन्छ। अझै बाँकी छ यति यति चाहिँ अलिक पछि भनौँला भनेर दाइले बाँकी राख्नु भएको छ। यतिले भएन, अझै दुई चारवटा पान्ना दाइ बसेपछि भरिहाल्नुहुन्छ। दाइलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार। दाइ कहिल्यै टाउको नदुखोस्। यस्तो सामाजिक कर्म सोच्ने मान्छे कमै छन्। कलियुगमा तपाईँ जस्ता मान्छेहरूको जन्म हुनु वास्तवमा धर्मको रक्षार्थ कहीँ न कहीँ कोही न कोही छ भन्ने कुराको उदाहरण पनि हो। यो सत्यराम दाई मार्फत नै अर्पण गर्नुभएको छ। काशीराम दाई मार्फत विदेशबाट आएको रकमको मैले नामावली लिँदैछु। काशीराम दाईको मुखमा हेरेर यो कुरा सुन्नुहोला। लाल प्रसाद अर्यालजी बेलायतबाट 5,180 रुपियाँ अर्पण गर्नुभएको छ। शङ्कर थापाज्यूले स्कटल्यान्डबाट 5,005 रुपियाँ अर्पण गर्नुभएको छ। गोविन्द देवकोटाले पाल्पा हाल स्कटल्यान्ड रहनुहुन्छ, 3,990 रुपियाँ अर्पण गर्नुभएको छ। रोजिना पाण्डे कोटाकोट स्कटल्यान्डमा हुनुहुन्छ। कोटाकोट भने चाहिँ स्याङ्जा हो, अहिले बस्ने चाहिँ स्कटल्यान्ड हो है। फेरि 9,690 रुपियाँ अर्पण गर्नुभएको छ। कमला भट्टराईले पर्वतमा बस्नुहुन्छ, स्कटल्यान्डमा हुनुहुन्छ अहिले, 5229 रुपियाँ 70 पैसा अर्पण गर्नुभएको छ। यस्तै मतिराम ढकालले रितौली हाल बेलायतमा बस्नुहुन्छ, 51,151 रुपियाँ अर्पण गर्नुभएको छ। केशव खराल नवलपरासी हाल स्कटल्यान्डमा रहनुहुन्छ, नगद 11,400 रुपियाँ अर्पण गर्नुभएको छ। रामप्रसाद कण्डेलको घर बागलुङ हो, स्कटल्यान्डमा बस्नुहुन्छ, 10,000 रुपियाँ अर्पण गर्नुभएको छ। विजय डङ्गोल काठमाडौँ हो घर, स्कटल्यान्ड बस्नुहुन्छ, 19,000 अर्पण गर्नुभएको छ। कमला श्रेष्ठ काठमाडौँ घर हो, हाल स्कटल्यान्डमा हुनुहुन्छ, 9,500 रुपियाँ अर्पण गर्नुभएको छ। यहाँ विदेशी नागरिकहरूले पनि सहयोग गर्नुभएको छ। एकजना टर्की, एकजना अफगानिस्तान। दाइले कसरी होला फकाएको ती विदेशीलाई हाम्रो गाउँमा यस्तो महायज्ञ हुँदैछ भनेर। एकजनाको नाम सफिर, अर्को फरदिम, दुईजनाले मिलेर 19,000 रुपियाँ यस महायज्ञमा अर्पण गर्नुभएको छ। यस्तै तुलसी खरेल कृष्णकला पाण्डेले आमचौर घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 10,450 रुपियाँ अर्पण गर्नुभएको छ। यस्तै विष्णु खरेलले आप्चौर घर हो, बेलायत बस्नुहुन्छ, 19,000 रुपियाँ अर्पण गर्नुभएको छ। नारायण भण्डारीले इन्द्रगौडा घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 21,000 रुपियाँ अर्पण गर्नुभएको छ। बसौँ है बसौँ, अब आरतीको बेला भएको छ, आरती बडा दिव्य हुन्छ। कृष्ण देवकोटा पाल्पा घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 10,000 रुपियाँ अर्पण गर्नुभएको छ। हरिनारायण भण्डारी जोहाङ घर हो, बेलायत बस्नुहुन्छ, 11,111 रुपियाँ अर्पण गर्नुभएको छ। सुरज पाण्डे हर्मिचौर घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 21,090 रुपियाँ अर्पण गर्नुभएको छ। गोपाल भण्डारी हरिनारायण भण्डारीले जोहाङ घर हो, बेलायतबाट 11,111 रुपियाँ पठाउनु भएको छ। छविलाल अर्याल आप्चौर घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 19,000 रुपियाँ अर्पण गर्नुभएको छ। उज्जवल कार्की विराटनगर घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 9,000 रुपियाँ अर्पण गर्नुभएको छ। हरिनारायण गोविन्दा जोहाङ घर हो, बेलायत बस्नुहुन्छ, 11,111 रुपियाँ महायज्ञमा चढाउनु भएको छ। मनिषा भण्डारी हर्मिचौर घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 11,111 चढाउनु भएको छ। चन्द्र पौड्याल अर्घाखाँची घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 6,666 रुपियाँ चढाउनु भएको छ। बसन्त पौडेल रामपुर घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 9,000 रुपियाँ चढाउनु भएको छ। शिव पाण्डे कोटाकोट घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 11,400 रुपियाँ चढाउनु भएको छ। गोकुल न्यौपाने जोहाङ घर हो, बेलायत बस्नुहुन्छ, 9,000 रुपियाँ अर्पण गर्नुभएको छ। हरि भण्डारी रघेवा घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 30,000 रुपियाँ महायज्ञमा चढाउनु भएको छ। चक्रबहादुर राणा लिम्घा बस्नु घर हो, बेलायत बस्नुहुन्छ, 50,000 रुपियाँ चढाउनु भएको छ। गोविन्द खरेल वानी घर हो, बेलायत बस्नुहुन्छ, 51,000 रुपियाँ चढाउनु भएको छ। लक्ष्मण भण्डारी इन्द्रगौडा घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 21,000 रुपियाँ चढाउनु भएको छ। यो सबै काशीराम दाईले फोन गरेर अनुनय विनय गरेर उठाउनु भएको रकम हो। काशीराम दाई मार्फत नै आएको रकम। अञ्जना शेरचन पोखरा घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 6,080 रुपियाँ चढाउनु भएको छ। पिताम्बर अर्याल मालिका घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 4,750 रुपियाँ चढाउनु भएको छ। लोकनाथ अधिकारी बेलायत घर हो, 10,000 रुपियाँ पठाउनु भएको छ, बेलायत हुनुहुन्छ। काशीराम भट्टराई नवलपरासी घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 3,666 रुपियाँ चढाउनु भएको छ। शिव खराल इन्द्रगौडा घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 3,990 रुपियाँ चढाउनु भएको छ। राशि कार्कीले स्कटल्यान्ड बस्नुहुन्छ, 4,750 रुपियाँ चढाउनु भएको छ। शशि कार्की क्षमा चाहन्छु। यस्तै भक्ति खरेल आप्चोर घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 4,750 रुपियाँ चढाउनु भएको छ। मती खरेलज्यू। यस्तै शोभाकर गौतम स्कटल्यान्ड बस्नुहुन्छ, 5,890 रुपियाँ चढाउनु भएको छ। दिवाकर पाण्डे अस्लेवा घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 9,690 रुपियाँ चढाउनु भएको छ। गोविन्द प्रसाद मिश्र काठमाडौँ घर हो, 30,000 रुपियाँ अर्पण गर्नुभएको छ। शम्भु अर्यालज्यूले बेलायतबाट 9,690 रुपियाँ पठाउनु भएको छ। कोपिला भट्टराई दार्सिङवास घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 9,600 रुपियाँ चढाउनु भएको छ। रुद्रलाल सापकोटा बागलुङ घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 10,000 रुपियाँ चढाउनु भएको छ। हेमन्त गेवाली हसरा घर हो, बेलायत बस्नुहुन्छ, 33,333 रुपियाँ चढाउनु भएको छ। भीम खराल बेलायत घर हो, 10,100 रुपियाँ चढाउनु भएको छ बेलायतबाट। यस्तै समीर प्याकुरेल काठमाडौँ घर हो, बेलायत बस्नुहुन्छ, 19,000 रुपियाँ यस महायज्ञमा अर्पण गर्नुभएको छ। यस्तै रोमनाथ पाण्डे अस्लेवा घर हो, बेलायत बस्नुहुन्छ, 9,600 रुपियाँ अर्पण गर्नुभएको छ। हरिबहादुर खत्री शान्तिपुर घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 9,999 रुपियाँ यस महायज्ञमा अर्पण गर्नुभएको छ। ओहो आमा बसौँ बसौँ, हुन त घुँडा दुखेर उठेको होला, बस्नुहुन्छ। खत्री शान्तिपुरबाट स्कटल्यान्ड बस्नुहुन्छ, 9,999 रुपियाँ चढाउनु भएको छ। गोविन्द पौडेल काठमाडौँ बर्मा उहाँको बसाइ छ, 5,160 रुपियाँ चढाउनु भएको छ। वासुदेव पोखरेल मुसिकोट घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 6,000 रुपियाँ चढाउनु भएको छ। गोपाल भण्डारीले 11,121 रुपियाँ अर्पण गर्नुभएको छ। चेतनारायण ढकाल पिपलनेटा घर हो, स्कटल्यान्ड बस्नुहुन्छ, 5,890 रुपियाँ चढाउनु भएको छ। यो आदरणीय काशी राम भण्डारी दाईको तर्फबाट आएको रकम हो। नाम पनि कस्तो, काशी पनि एउटै, राम पनि एउटै, काशी जानु पनि किन पर्यो? यस्तो पुण्यको कर्म गरेपछि काशी जानै परेन। नाम त राम छँदैछ नाममै। यस्ता पावन व्यक्तित्वलाई धेरै धेरै आभार धन्यवाद व्यक्त गर्दै अब काशीराम दाईले आफ्नो तर्फबाट कति रकम प्रदान गर्ने भन्ने कुरा गुरुवर यहाँ हुनुहुन्छ, आदरणीय समादरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको अगाडिमा आफै घोषणा गर्छु भनेर भन्नुभएको छ। यहाँहरू सबैको प्रतीक्षाको विषय पनि हो। बाहिरबाट 22 लाखभन्दा धेरै रकम जम्मा गरेर ल्याएका काशीरामले आफूले यो महायज्ञमा कति अर्पण गर्लान् भन्ने यहाँहरूलाई लागिराखेकै छ। काशीराम दाईले कति दिनुहुन्छ भन्ने मलाई महत्त्वको कुरै होइन। काशीराम दाई बेलायतबाट यो महायज्ञ सुसम्पन्न गर्नका निम्ति यो महायज्ञलाई मन दिएर आउनुभयो, मन दिनुभएको छ भन्ने कुरा हामी सबैलाई थाहा छ। धन कति दिनुहुन्छ, यहाँ आफै घोषणा गर्छु भन्नुभएको छ। एकचोटि सबैले जोरदार तालीले काशीराम दाईलाई सम्मान व्यक्त गरिदिनु अनुरोध गर्दछु। आमा पनि सँगसँगै हुनुहुन्छ।
Thank you Bhuwanji. म यो स्कुलमा खासै पढेको त होइन, तर पनि मेरो थोरै लगानीले अरू विद्यार्थीहरूले पढाउन् भनेर नै म बेलायतदेखि यहाँ आइपुगेको हुँ। यसमा मैले 6 महिना पहिला वैशाखमा 6,50,000 दिइसकेको छु। त्यससित सँगसँगै अहिले त्यसमा जोडेर अहिले मैले 13,03,333 रुपियाँ टोटल जम्मा दिएको छु। अब हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अब म यहाँ आउन पाएँ, यो एउटा ठुलो राम्रो यज्ञ भयो। यस्तै फेरि फेरि पनि हुँदै जाओस् भन्ने कामना गर्दछु। बेलायतबाट आउने रकम अरू पनि आइरहेको छ। आज अहिले भर्खर एकजना 50,000 आएको छ, त्यस्तै अरू कन्टिन्यू आइराख्नेछ। सकेसम्म अझै पनि मैले ट्राई गर्नेछु। Thank you.
धन्यवाद आदरणीय दाई, धेरै धेरै आभार, कृतज्ञता, धन्यवाद व्यक्त गर्दछु। सदा सर्वदा भगवानको आशीर्वाद मिलिरहोस् भन्ने कामना पनि गर्दछु। यस्तै बाबुराम भण्डारी सत्यवती चच्चेखा गुल्मीबाट यस।